पहिलाको चाहिँ तर धेरै ठुलो चाहिँ अति ठुलो थियो।
यसमा चाहिँ को रहेछ यो मान्छे?
हेलो एभ्रिवान, नमस्ते र welcome back to my channel है। अनि आज चाहिँ मेरो यहाँनिर अचार बनाउने दिन छ पुरै। यो बिहानै मासु, ए बिहान होइन, यो मैले बेलुकै मासु लिएर आएको थिएँ चिकन। अनि त्यसलाई चाहिँ अघि धोइवरी केलाई हड्डी मासु सबै छुट्याएर त्यो गरेर अनि यहाँनिर मासु अहिले उयो गर्दैछु। पानी कति धेरै निस्किने क्या यहाँनिर, बल्ल बल्ल यसको अघि यति धेरै पानी निस्केको थियो, यो सुकेर यतिको हुँदैछ। पुरै यसलाई फ्राई गर्नुपर्ने हुन्छ। यो चाहिँ चिकन अचार बनाउँदैछु मैले। त्यसपछिबाट मैले यहाँनिर चाहिँ अघि यो मसला यसरी फ्राई गरेर रेडी गरिरहेको छु। लसुनहरू, लसुन कति महँगो, 800 रुपियाँ केजी रे। अनि यो खुर्सानी पनि फ्राई गरिसकेको छु यहाँनिर मसलाको लागि। अरू अरू पनि छ मसला। अहिले यस्तो भइरहेको छ चिकन। यो कहिले पानी सुकेर, यसको त पानी निस्किनु बाँकी छ अझ, पानी निस्केर सुकेर कहिले यस्तो हुने। भर्खर यहाँनिर तेल देखिन थालेको छ। अब यो पुरै फ्राई हुनु म 1 घन्टा जति भइसक्यो यो बनाएको। मासु 5 केजी मासुको बनाउँदैछु। अनि फेरि यहाँनिर चाहिँ छ यो लप्सी। लप्सी चाहिँ मैले यहाँनिर धुँदैछु। यो लप्सीको पनि खट्टा मिठा कि खट्टी मिठी खट्टा मिठा बनाउनु लागेको। यो यस्तो छ क्या, यो यति साह्रो फोहोर हुन्छ नि, फोकसै हुँदैन ल क्यामेरा। यस्तो यो चाहिँ यस्तो साह्रो फोहोर हुन्छ। यसलाई चाहिँ अनि मैले यो कपडाले सफा गर्दैछु। यो चाहिँ सफाइ कपडा हो है। फेरि अर्को मैले लप्सी धुने कपडा अर्को थियो, त्यो कहाँ एक जालो त्यो कहाँ पर्यो। अनि यो चाहिँ यसरी मस्काउँदाखेरि अनि यो चाहिँ यतिको मात्रै हुन्छ। यस्तो फोहोरलाई यसरी टल्काउनु पर्ने, टल्काउँदैछु यस्तो फोहोरलाई। यस्तो फोहोर छ। यो लप्सीको चाहिँ यस्तो साह्रो कालो पानी निस्क्यो आम्मामा मस्काउँदाखेरि त। अनि अब यसलाई चाहिँ फेरि एक सरो पखाल्नु पर्यो पानीले। यसलाई एक सरो धुनु पर्यो मजाले। अनि बोइल गर्ने, बोइल गरिसकेपछि फेरि यसको स्किन निकाल्नुपर्छ। चिकन चाहिँ फ्राई भइसकेको छ। अब चाहिँ म यसलाई निकालिदिन्छु अनि फेरि अर्को लट लाउँछु। कति धेरै टाइम लाग्यो आम्मामा। अनि यहाँनिर चाहिँ मैले यो फेरि यो बोनवाला चाहिँ छुट्टै यहाँनिर छानेर धोएर राखेको छु। अब यसलाई चाहिँ यसमा यसलाई चाहिँ अलिक धेरै बेर फ्राई गर्नुपर्ने हुन्छ नि त। यसलाई चाहिँ अलिक धेरै बेर फ्राई गर्नुपर्ने हुन्छ, मजाले टोकिनु पऱ्यो। अनि त्यो हुन्छ, तेल पो थोर भयो जस्तो छ। यो चाहिँ अनि सेकेन्ड लट हो, यो पनि अब फ्राई भइसक्यो, यसलाई पनि म निकालिदिन्छु। यो चाहिँ सबैभन्दा लास्ट हो, यो चाहिँ बोनवाला हो। यसलाई पनि म मजाले फ्राई गर्दैछु। यस्तो बाफले केही देखिँदैन भाइ। अरू चाहिँ यहाँनिर यति छ बोनलेस। अनि यहाँनिर चाहिँ मैले लप्सीलाई बोइल गर्नको लागि सुरु गरिदिइसकेको छु। धोइवरी सकेर मजाले मस्काई मस्काई धोएर पखालेर यसरी सफा भएको छ। यो कालो कालो चाहिँ जाँदैन है, अरू चाहिँ अरू अरू मात्र गयो। यस्तो यो चाहिँ त्यसकै दाग हो क्या, यो लप्सीको, यो चाहिँ जाँदैन। अब यसलाई पनि बोइल गर्छु मजाले, बोइल गरेर अनि यसको स्किन निकाल्नुपर्ने हुन्छ। यो बोनवाला पनि अब चाहिँ हुन लागिसक्यो, यतिको भइसकेको छ। यो के भन्छ, यो मासु र यो बोन भएको चाहिँ म एकै ठाउँ गर्दिनँ नि त, किनभने यसलाई अलिकति फ्राई गर्नलाई टाइम लाग्छ नि त यो बोन भएकोलाई चाहिँ। अनि त्यही भएर सुरुमा बोनलेस गर्छु अनि त्यसपछिबाट यसरी गर्छु म। यहाँनिर लप्सी पनि अब उम्लिन लाग्यो, यतिको हुँदैछ। अब चाहिँ यो हड्डीवाला मासु पनि यतिको भइसकेको छ, यसलाई पनि म निकालिदिन्छु। यतिको भएपछि चाहिँ मजाले दाँतले चबाउन मिल्छ नि त, त्यही भएर पनि हो म सँगै फ्राई गर्दिनँ। अब यो चाहिँ फाइनल।
हालिदिन्छु म अब। अनि यो लप्सी चाहिँ यतिको भइसकेको छ, यो सबै स्किन फुट्नु थालिसकेको छ, यसको फुटिसकेको छ। अब चाहिँ यसलाई पनि अफ गरिदिँदा हुन्छ अनि सेलाउन छोडिदिन्छु। त्यतिन्जेल चाहिँ मासुको लागि मसलाहरू बनाउँछु म। अब यो पनि अफ गरिदिन्छु, सबै फुटिसक्यो, सबै स्किन फुटिसकेछ। अब चाहिँ यसलाई पनि अफ गरिदिन्छु एकछिन। हिजो र आज त यस्तै भइरहेछ, कुन खालको बिजी हो म आफैलाई थाहा छैन। काइरु काइरु तेरिका कस्तो भयो बेबीको आजको दिन? उठ्नु न, राम्रो भयो। अनि भोलिदेखि त इक्जाम छ।
ला के पो गरेछ
यहाँनिर चाहिँ लथालिङ्गै भत्ता भुङ्ग छ क्या। यहाँनिर यहाँको गलैँचा निकालिदिएको, त्यो पुरानो गलैँचा होइन, अनि यो अर्को नयाँ गलैँचा लिएको हो।
फेरि ल्याएको?
अँ, त्यो अति नै भइसकेको थियो नि त पुरानो, अनि त्यही भएर चाहिँ यहाँको निकालेर अनि त्यही भएर यस्तो
त्यो चाहिँ भोलि पर्सि हामीलाई दिने होला।
कुन भएन, फ्याँक्दिएको मतलब उसैलाई दिएको, अलिकति डिस्काउन्ट पनि गरिदिँदो रहेछ नि त।
त्यो त्यसैलाई दिएको त्यही मान्छे हो र।
अँ, अस्तिकोले त कति डिस्काउन्ट गरिदिनु थियो, यो चोटिकोले चाहिँ थोरै मात्रै डिस्काउन्ट। अनि यो नयाँ गलैँचा लिएको कि त्यहाँनिर ओछ्याउनको लागि चाहिँ ठुलै छ यो पनि, तर पहिलाको जस्तो त्यस्तो ठुलो चाहिँ छैन। त्यो पहिलाको हाम्रो त्यहाँ भएको यहाँनिर ओछ्याएको गलैँचा चाहिँ आमाहरूले उता युकेदेखि ल्याउनु भएको अरे, विश्वासभन्दा जेठो अति भइसकेको थियो। अनि त्यही भएर चाहिँ आज चाहिँ यो नयाँ किनेको।
कहाँ त्यहाँ चढेको नानी?
बेबी दुईजना चाहिँ आइपुग्नु भयो, नातिनी बोजू। अब चाहिँ म मासुको लागि यहाँनिर मसलाहरू बनाउँदैछु। यो भयो खोर्सानी, अघि टिमुर बनाइसकेँ। के भयो अरे बेबी? एउटालाई चाहिँ यहाँ होमवर्क सिकाउनु पर्यो अरे फेरि। चिकन अचार चाहिँ अनि रेडी भइसकेको छ। यसरी दामी भएको छ है। म आफैले बनाएर होला, मलाई त दामी नै लाग्छ। त्यो भएको छ। काइरा चाहिँ आफै त्यहाँनिर आफै टिचर आफै स्टुडेन्ट हुँदैछ है। बेबी के लेख्नु भएको? त्यतिका फिस खतरा बनाउनु भएछ। मङ्की हो त्यो कि क्याट? अनि मम्मीले चाहिँ यहाँनिर त्यो अघि किनेको गलैँचा ओछ्याउनुको लागि पोचा मार्नु भएको, पानी यहाँनिर टिल्ली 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 पारेर मार्केटिङको चाहिँ बिजोग हुने भयो है अब। होइन, त्यही भएर लथालिङ्गै छ त्यहाँ, भत्ताभुङ्ग छ। बेबी एउटा कपडाले पुस्नुहोस् न, डस्टर कहाँनिर राखेर छैन नि, डस्टर निकालिदिनु भएन बोजूले? अनि यहाँनिर चाहिँ लप्सी चाहिँ हामीले ताछेर रेडी गरिसक्यौँ।
रुमाल हालिदिनु।
यो बोक्रै बोक्रा मात्र भएकोसँग चाहिँ मिठो नहुने रहेछ कि, यो अलिकति यो अलिक धेरै चाहिँ ताछेर अनि अलिक थोरै थोरै चाहिँ यस्तो दानासँगको भयो भने चाहिँ त्यो सँगसँगै चाहिँ मिठो हुँदो रहेछ, तर बोक्रैसँग मात्रको चाहिँ धेरै अमिलो हुने रहेछ क्या।
पुकुन्दे गएको पनि रुमाल रुमाल हालिदियो बहिनी। के त्यो किरा होइन यसो पो गर्दैछ यहाँ गफको
यसरी चाहिँ अलिक खखम लाग्दो पनि देखिन्छ। अब अनि यहाँनिर चाहिँ म लप्सीको अचार बनाउँछु, खट्टा मिठा।
नतान्नु न, आया दुख्यो।
दुईजना चाहिँ यस्तो भइरहेछ यहाँ, नातिनी बोजू।
पुकुन्दे भाइलाई हेर न। ए त्यस्तो नराम्रो काम गर्ने, पछि पुकुन्दे हुन्छ है नामै फेरि।
यहाँ भाइलाई नहेर्ने अरे हो, के गर्नु नि। अघिको चाहिँ पहिलाको चाहिँ तर धेरै ठुलो चाहिँ अति ठुलो थियो, तर यो सानो यो 9 बाई 12 को मात्र हो क्या। पहिलाको त हाम्रो त यहाँसम्म पुरै ड्याम थियो नि त।
कस्तो नराम्रो मुख छ
यो बेडलाई चाहिँ अलिकति सार्नुपर्छ।
हाम्रो घरमा अब यो
नातिनी बोजू खुसी भएर, नातिनी बोजू त आज यहीँ सुत्ने हो कि क्या हो?
यहीँ सुत्नुपर्छ होला
यो त फेरि पुस्नुपर्छ नि, यहाँ धुलो छ।
अँ थाहा छ याद थिए पता है हमको I know. खै उयो अब कहाँ तिनीहरू सार्नु फेरि
यो टेबललाई यता सार्नुपर्छ।
हेलो मेरो नातिनी, के होइन के हो, म को हो?
उसको बाउले त बोजू भन्थ्यो नि। खै खै छोड न, छोड न दुईजना।
स्टार बनाइदिनु रे। यस्तो छ यहाँनिर हाम्रो।
खै छोड गएर झर, अब त्यो सार्नुपर्छ।
अब देऊ न, स्टार बनाइदिनुहोस् मेरो प्यारी फुपू भन्नु।
स्टार बनाइदिनु
खै छोड छोड झर, अब झर्छ लिएर
मेरो प्यारी फुपू,
मेरो प्यारी
मेरो मायालु।
मेरी मायालु, मेरी माया। खै छोड छोड छोड।
खोइ यता स्टार बनाइ, त्यहाँ धुलो छ भनेको त्यही भएर स्टार बनाइदिनु रे।
ए धुलो कम्ता निस्क्यो।
म त फेरि खतरा स्टार बनाइदिन्छु, हेर्नु ल बेबी।
खै अझै उतै सार्नु त, अनि यो धुलो मजाले छोड न,
ए भयो, स्टार भयो।
अब सानो खालको
तिमीहरू छोडौ न त्यहाँ दुईजना।
छोड्नु रे हौ बेबी, यता आउनु, यता आउनुहोस् त।
उतै सारेर यो धुलो सबै पुस्ने कि त्यहाँ।
ए चेप्टिन्छ होला हौ। ऊ उसको
स्टार बनाइदेऊ न।
यो सबै यो काइराको यो पसल हो, यहाँ के के किन्नु पर्छ आउनुहोस् है।
आमा धुलो
स्टार बनाइदेऊ न।
बढाल्नु कि पुछौँ ल, बढाल्नु ल।
ठुलो ठुलो होइन कि सानो?
अहिले पुस्दा मात्र हुँदैन नि।
सानो बाजु,
बोजू
सानो क्या, सानो।
बोजू हो म अहिले बेबीको नि म भयो भयो
अब एउटा वानवटा।
यहाँ
अब रेक्टेङ्गल।
अब त्यो बढाल्नु भने धुलो उड्छ ल।
अब मेरो नाम लेख्नु यहाँ क्या, यहाँ।
यता यहाँ ए भयो भयो।
अब यो कच्चाले भन्ने।
बोजू यो देख्दै हुनुहुन्छ यो।
खै
हजुर
के पो अड्क्यो।
यस्तो धुलो छ पुस्नु भएको?
अनि त्यो कहाँ बढाल्दा धुलो सबै उड्छ नि।
लु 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 लु, अब यहाँ सेतै टाटा बस्छ।
भनिदिनु त बाजु।
जोइ साहबले यहाँ भिडियो देखेर
ल हँ?
जोइ साहबले भिडियो देखेर चाहिँ के अरे यो पुसेको देखेर मार्ने भयो।
यहाँ न धुलोहरू कति झरा। किन
पुस्नु दिँदैन नि त यसरी।
अनि पुस्नु पऱ्यो भने नपुसी चाहिँ किन?
बेबी यो लाउनु, त्यो पार्केटिङको उयो जान्छ भनेर क्या कराउँछ मलाई जहिले।
एकैछिनमा सेतो हुन्छ अरे अब।
अनि लस्सीको अचार चाहिँ अहिले चाहिँ यस्तो भइरहेछ यहाँनिर। हाम्रो बेबीको एक्साइटमेन्ट फेरि खतरा भइरहेछ यहाँनिर। उसलाई नयाँ नयाँ भएर अरे नयाँ नयाँमा सुत्नु मजा आयो। अब फेरि भोलिदेखि मैला भइहाल्छ, फेरि बेबीले सफा गर्ने नि। हस् हस्।
Yes,
by भनिदिनु आमालाई।
बाई बाई आमा।
हस् भन्नु न।
हस् आमा, भात नै खाएको छैन।
भातै खाएको छैन अरे।
भात खानुभयो तपाईँले? कति छिटो खानु भएको त।
यस्तै हो हाम्रो बेबी त, एकछिन चुप लागेर बस्नु सक्नुहुन्न त। यस्तै हो, यस्तै हो, बाहिर गएको बेला नि यस्तै। अब चाहिँ लप्सीको खट्टा मिठा पनि रेडी भयो। खट्टी मिठी हो कि खट्टा मिठा, अलिअलि एकछिन उता गएको थिएँ, डढेछ पो एक साइडमा त, तर पनि दामी भएको छ यो। अनि आज चाहिँ यो नेक्स्ट डे हो। यो चाहिँ मैले यहाँनिर यो बफको लागि, यो बफ अचारको लागि चाहिँ 5 केजी मासु लिएर धोएर रेडी गरिसकेको छु। अब यहाँनिर हल्का यसलाई चाहिँ बोइल गर्छु, अनि त्यसपछिबाट फेरि मसिनो पिसमा काटेर चाहिँ अचार बनाउनको लागि यो चाहिँ अब रेडी गर्छु। त्यही बेला चाहिँ ग्यास पनि सकिँदाखेरि यस्तो झ्याउ लाग्छ फेरि। यो चाहिँ मैले एउटामा यसमा मात्र अट्दैन नि त, अनि त्यही भएर चाहिँ यहाँनिर दुईवटा भाँडामा यसरी डिभाइड गरेको। अहिले चाहिँ अनि मैले यहाँनिर यो बफलाई फ्राई गर्दैछु। अझै यति नै छ बाँकी गर्नलाई।
चाहिँ बोइल गरिसकेर अघिकोलाई अनि पिस पिस मसिनो काटेर यसरी मजाले फ्राई गर्दैछु है अहिले चाहिँ मैले। अब चाहिँ बफ अचार पनि रेडी भयो दामी।
नगर न एकछिन।
के गर्नु नि, हाम्रो गाइजहरू चाहिँ यस्तो छ। अन्त फेरि यहाँनिर भोलि
के गर्नु त?
छोड है त।
काइराको इक्जाम छ, छ कि छैन इक्जाम?
के गर्नु भएको?
यो यहाँ को बनाउँदै, यहाँ को बनाउँदैछु म थाहा छ?
यहाँनिर बोजूले फेरि घर बनाइदिनु भएको अरे नातिनीलाई।
छेप्पो
यो को हो चिन्छौ?
सुजु फुपू। बाबा जस्तै भयो त सुजु फुपू।
छोडा छोडा छोडा, नछोड।
मेरो कपाल कहाँ लगाइदिनु भयो? आम्माम, बोजूको फेरि पेन्टिङ यहाँ खतरा भइरहेछ ड्रइङ।
यो सुजु फुपू,
कप चाहिँ त्यो निकालेर फ्याँक्नु है बेबी।
सुजु फुपू त कति ब्युटी भयो।
म लु, म त के गर्नु के गर्नु के गर्नु, म अरे यो म, यो म, अनि यो को हो?
यहाँ हेर्नु त।
काइरा?
बाहिर।
काइरा बेबी, बेबी कपाल मैले बारिदिएको नि, उता फर्किदिनु। कति नाममा बारिदिएको छु आमा, कति नाममा आज नुहाइ धुवाइ गरेर आज स्याटरडे है, कति दामी दामी
काइरा त स्याम्पो भएको छ त साँच्चै।
कति दामी, कति दामी।
लु भयो ल बेबी,
कति सोझी।
यस्तै चलिरहेछ हाम्रो चाहिँ।
आज तपाईँको हाला
पानी पिउनुहोस् न हौ छिटो।
हल्लाइदिउँ तपाईँको म।
के भयो अरे?
यहाँ हाल्नु त,
के छ?
सुजु फुपू उता हिँड्दै
यहाँ हाल्नु त,
म कहाँ हिँड्दैछु अरे?
बेङ्ग्रेङ बेङ्ग्रेङ गर्दै।
यहाँ हाल्नु त, सुजु फुपू, यहाँ हाल्नु त तपाईँ।
कहाँ छु म? त्यो के हो आम्मा, खुट्टा के हो त्यो?
सुजु फुपूको यहाँ खुट्टा फेरि हिल्लाएर आएको छ
राम्रो भयो बेबी? राम्रो कि मेरो राम्रो छ त्यहाँ?
जुत्ता।
ठिक छ।
कति राम्रो गमला बनाउनु भएको बोजूले तपाईँ चाहिँ। यो चाहिँ कति राम्रो छ है, राम्रो छ।
यो राम्रो लाग्यो। ल सुजु फुपू यस्तो गरेर उभिएको छ। काइरा चाहिँ झोला बोकेर उभिरहेको छ।
अब टपे बनाउनु, टपे।
म चाहिँ कस्तो बनाउनु?
टपे चाहिँ
नातिनीलाई प्र्याक्टिस गर्नु दिनु छैन के हो पारा
अब मलाई बनाउनु दिन्छ, बनाउनु
बेबी?
अनि अघि बोजूले अनि अस्ति बनाउने भनेको।
मलाई यो चाहिँ ठिकै। खै छोड न यहाँ। अब के यसो गर्दा चाहिँ कहाँ हुन्छ अनि? यहाँ को हुन्छ है? ल यो अहिले कोर्नु बाउलीको।
यस्तै हो दुईजना चाहिँ के गर्नु नि।
गरिदिनु, गरिदिनु, गरिदिनु।
यो को हो? यो को हुन्छ ल अहिले? यो मुख हो, यो चाहिँ आँखे भुइँ,
आँखी भुइँ अरे बाफ्रे, के के भयो।
यो चाहिँ आँखा,
म सक्दिनँ क्या दुईजनालाई। त्यहाँनिर बेसार पानी अनि के के पानीले पर्खिरहेको छ है, जिरा पानीहरूले दुईजना।
यो चाहिँ टाउको, यो चाहिँ निधार।
लु पिउनु बेबी, फर्स्ट भइदिनुहोस्।
ला बिग्रियो नि ल होला,
अहिले पिउनुपर्छ, पुरा खोकिरहेछ अहिले।
म बनाउँदिनँ, म एउटा गमला बनाइदिन्छु यसलाई ठुलो।
त्यो ए देखाइदिनु त अघि यो चाहिँ। अनि बेबीको के छ त्यहाँनिर बेबी?
हेलो गाइस, आज तपाईँको के गर्नु भएको?
अहिले के छ त्यहाँ? 11 बजिसक्यो, यस्तो छ हाम्रो चाहिँ।
यहाँ
उसले चाहिँ खास गरी अघि मलाई त्यहाँनिर सब्जी किन्नु गएको बेलामा यो चाहिँ खानेकुरा चक्लेट भनेर किनिमागेको, तर के रहेछ लिप बाम होइन? नामो छ, नामो छ बेबी।
लिपस्टिक सुक्नु त
अन कस्तो मिठो।
बज्नु सुक्नु त यो।
खाउँ खाउँ लाग्दो पो रहेछ, खाउँ खाउँ लाग्दो पो रहेछ।
हजुर, खाना होइन क्या, खाने पो भन्छ।
के हो, खाउँ खाउँ लाग्दो रहेछ।
यहाँ हाल्नु त बोजूको, बोजू चाहिँ
ल यो त गमलामा फुलेको भनेको।
कस्तो बनाउनु भयो?
तपाईँ भनेको होइन,
यसमा चाहिँ को रहेछ यो मान्छे?
सुजु
सुजु फुपू यस्तै छ।
अनि कप खाइ
यो त काइरा स्याम छ त फेरि।
खाइ सुजु
ए सुजु फुपूको कपाल बनाएको छैन।
म बनाइदिन्छु, तपाईँ धेरै बनाइछ, जल्दै हुँदैछ है।
पागललाई।
अब हात खुट्टा धुन जान्छु धोएर। ल के हो त्यो?
के हो त्यो? मेरो कपाल बनाइदिनु भएको अरे त्यस्तो छ।
उडी गएको ताजमहल।
त्यो के हो? यो त त्यो क्लियोपात्रा जस्तो भइहाल्यो नि टिकटकको।
के हो त्यो? सिङ पनि काँडाहरू।
हैट, अबि नै मलाई त डर लाग्यो है। बेबी लु एकछिन प्र्याक्टिस गर्नु न हौ।
तपाईँको त डर लाग्यो।
काइरो त्यो के हो?
भोगट्या त्यो कोरेर सकेको काइराको पुख्रा त भुट्की कट्टु खान्छ।
नखानु न।
के पिउनु भएको बेबीले?
खायो।
सर्किन्छ है, सर्किन्छ। यो नेट चाहिँ कहाँ घुम्नु गएको यस्तो?
नखानु लासिङ। नखानु।
ऊ चाहिँ खाइसकेर मलाई चाहिँ नखानु किन नखानु? अरे लु सकाइसक्यो है, म खान्छु।
नखानु।
तिमी आफै खाऊ ल, अहिले म खाइनँ।
तपाईँकोमा फोन हाल्दैछु नि।
बेबी
ल सक्यो मेरो त। भयो राख।
लिनु लिनु बाबा।
उता राख।
मैले लाने हो यो?
तपाईँ त लाने हो त।
ए मैले कसले बनाएर दिनुभयो? लाने काम कसको हो? बेबी उहाँ यहाँनिर लगेर राख्नुहोस् त। हाम्रो बेबी त कति गुड गर्ल हुनुहुन्छ।
पुतली बनाइदिनु न।
अहिले म बनाइदिन्छु त्यतिन्जेल नि। यो लगेर राख्नुहोस् त कप।
ल पत्ता बनाइदिनु।
ल यो लगेर एउटा एउटा गरेर राख्नुहोस्। कति गुड गर्ल हुनुहुन्छ हाम्रो बेबी। ढ्याउ गर्छ पानी पिएर। कति ज्ञानी पो हुनुहुन्छ त। लगेर राख्नुहोस् त्यहाँनिर।
पहिला फुपको र मेरो जान्छु बोजूको आया।
यतै राख्दा हुन्छ त बेबी, त्यहाँसम्म पुग्नै पर्दैन त। परै लग्यो। अनि चप्पल चाहिँ खोइ तपाईँको? पुतली बनाइदिनु अरे हौ उसलाई यहाँनिर। ए भइसक्यो पुतली। बेबी आउनु न यहाँ हेर्नु। भयो?
सानो।
अँ, राम्रो लाग्यो?
सानो भनेको क्या?
ए सानो।
सानो बोजको जस्तै अघि बनाएको सानो।
यहीँ बनाइदिन्छु सानो यस्तो खालको।
भेटी गयोबाट त।
ओके, यहाँनिर ठिकै छ, केही भएन।
दुईटा पुतली।
भयो।
दुईटा।
भयो।
दुईटा दुईटा।
दुईटा।
एउटा चाहिँ ठुलो ठुलो बनाउँछु।
भयो पुतली।
एउटा अब एउटा।
लु भयो, तपाईँ बनाउनुहोस्।
बनाउँदैन अब तपाईँले बनाएको भरे आइहाल्छ त।
के गरेर बस्नु भएको काइरो?
जा।
कस्तो भयो? राम्रो भयो? कति राम्रो बनाउनु भएको पुन्चुलीले।
अब भएन भएन।
लु लु, अब चाहिँ एकछिन प्र्याक्टिस गर्ने।
ल।